बेरोजगारी नेपाली युवाहरुको ठुलो समस्या हो र नेपालमा गरिबीको मुख्य कारण पनि यही बनेको छ। श्रम बजारमा बर्सेनी 5.5 लाख युवाहरु थपिन्छन्। तीमध्ये 4.5 लाख रोजगारका लागि विदेशिन्छन्। विदेश जान चाहने युवाहरु पनि सहज गरी आफ्नो गन्तब्य स्थल पुग्न सक्दैनन्। मोटो रकम तिरेर विदेश पुगे पनि कयौं युवाहरु श्रम शोषणको शिकार बन्छन् भने चरम शोषणको कारण मृत्युको मुखमा पनि पुगेका छन्। यस कारण पनि नेपाली युवाहरु ईपीएस प्रणाली अन्तर्गत कोरिया भाषाको परीक्षा दिएर कोरिया जान चाहन्छन्, जुन उनीहरूको लागि सुरक्षित माध्यम बनेको छ। सानो लगानीमा कोरिया गएर मासिक लाख रुपैयाँ भन्दा बढी कमाई हुने भएकोले दक्षिण कोरियातर्फ अधिकांश युवाहरु आकर्षित छन्। युवाहरु कोरिया गएर मासिक लाख रुपैयाँ भन्दा बढी कमाई गर्ने आशामा राम्रो कोरियन भाषा पढाउने भाषा केन्द्रको खोजीमा भौतारिरहेका हुन्छन्। नेपालमा धेरै नै सोझासिधा युवाहरूलाई ठग्ने भाषा केन्द्रको पनि बिगबिगी उत्तिकै छ। कुन सही हो भन्ने छुट्याउन नसक्दा धेरै युवाहरू ठगिएका छन्। उनीहरूको समय र पैसा दुवैको नाश मात्र भइरहेको हुन्छ। तसर्थ सही भाषा केन्द्र चयन गर्न सक्नु पनि मुख्य कुरा रहेको छ। मोरङको बेलबारी नगरपालिका वार्ड नम्बर 1 स्थित मुख्य बजार क्षेत्रमा 8 वर्षदेखि निरन्तर ईपीएस कोरियन भाषा परीक्षाको तयारी कक्षा पाराङ्हा कोरियन भाषा केन्द्रले सञ्चालन गर्दै आइरहेको छ। उक्त भाषा केन्द्रमा स्थानीय मात्रै नभएर नेपाली अधिराज्यभरिकै विभिन्न जिल्लाबाट युवाहरू ईपीएस कोरियन भाषा परीक्षाको तयारी कक्षा लिन आउने गर्छन्। पाराङ्हा कोरियन भाषा केन्द्रलाई प्रदेश नम्बर 1 को नै उत्कृष्ट भाषा केन्द्र हो भन्दा पनि फरक नपर्ला। अनुभवी शिक्षक, गुणस्तरीय पुस्तकहरूको सहज उपलब्धि, अध्ययनको लागि शान्त वातावरण, आधुनिक अध्यापन प्रणाली, धेरै मात्रामा कक्षामा परीक्षाको अभ्यास गराइने हुँदा पाराङ्हा कोरियन भाषा केन्द्र विद्यार्थीहरूको एकमात्र उत्कृष्ट कोरियन भाषा केन्द्रको रूपमा रोजाइमा पर्ने गर्दछ। पाराङ्हा कोरियन भाषा केन्द्रको विषयमा उक्त भाषा केन्द्रका प्रबन्धक निर्देशक कर्ण राईसँग कुराकानी गरेका थियौँ। उनी यसो भन्छन्।
18मा तपाईँलाई ठिकै आयो, 172-73 आयो हामी पाराङ्हा यो हाम्रो बेलबारीबाट, र धरानबाट 48-49को लगभग आयो, पथरीबाट 22-23। एउटा कुरा त हाम्रो एक्सपिरियन्स नै हो होइन। अब हामीले लगभग 11देखि चलायौँ। एक्सपिरियन्स र नलेजले चाहिँ के काम गर्दो रहेछ भने रिजल्टलाई कसरी मिट गर्ने कुरा भन्ने चाहिँ लगभग त्यो चाहिँ एउटा त्यसले चाहिँ आर्किटेक्टतिर नक्सा कोर्दो रहेछ, त्यो हाम्रो मेन पोइन्ट हो। र अहिले अब कम्पिटिसनको जमाना पनि छ है, प्रतिद्वन्द्वीहरू अथवा कम्पिटिटरहरू मार्केटमा आइरहेका छन् होइन। र अब पहिलाभन्दा अहिले चाहिँ रिजल्ट निकाल्नु एकदमै प्रतिस्पर्धी भएर गएको छ। फर्स्ट चाहिँ के भने प्रशिक्षकहरूको छनौट, जुन प्रशिक्षकमा एक्सपिरियन्स होस् होइन, नलेज होस् होइन, अनि के भन्छ तपाईँलाई हार्डवर्किङ। अब एक्सपिरियन्स नलेज भएर पनि उसले हार्डवर्किङ गरेन भने रिजल्ट आउँदैन। त्यो कुराहरूलाई लोयल, त्यो कुराहरू चाहिँ म हेर्छु। त्यही मापदण्डलाई आधार बनाएर मैले प्रशिक्षकहरूको छनौट गरेको छु, त्यस्तो प्रशिक्षकहरू राखेको छु। अनि अर्को सिस्टम र सर्भिसको कुरामा चाहिँ, सर्भिसको कुरामा लागत होइन, सोर्स कहाँबाट ल्याउने होइन, लागत कति लाग्यो भन्ने खर्चमा हामी कम्प्रोमाइज गर्दैनौँ। किनभने हामीलाई कुनै पनि कस्टमा नतिजा ल्याउनु छ, यति परोस् उति परोस् भनेर हामीले त्यो छैन। लागतमा अथवा कुनै सर्भिसेस दिने कुरामा अर्को कुरा कम्प्रोमाइज छैन। हामीले क्लासमा डिसिप्लिन, विद्यार्थीको डिसिप्लिन मेन्टेनेन्समा हामीले सुपरभिजन गर्ने होइन, काउन्सिलिङहरू गराउने, प्रत्येक विद्यार्थीको उनीहरूको साप्ताहिक डेली प्रोग्रेसिभ रिपोर्टहरू हामी तयार गर्छौँ। त्यसको लागि हाम्रो फाल्टै डिपार्टमेन्ट छ। र अब त्यो प्रोग्रेसिभ रिपोर्ट हेरेर विद्यार्थीहरू कुन स्तरमा छ अथवा उहाँहरूको पढाइ डाउन भइरहेछ कि प्रोग्रेस गरिरहेको छ कि, त्यही किसिमले हामीले ती विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने वातावरण बनाएको छौँ। त्यही अनुसार उहाँहरूको गार्जेनहरूसँग सम्भव भएसम्म हामीले पाक्षिक अथवा मासिक रूपमा काउन्सिलिङ मिटिङ राख्ने एउटा योजना छ। रिजल्ट ल्याउने कुरामा चाहिँ हामीले कुनै पनि कुरामा होइन लाई हामी कम्प्रोमाइज गर्दैनौँ। विद्यार्थीहरू हाम्रो इन्स्टिट्युटमा जुन आशा गरेर जुन सोचले आउनुभएको छ, त्यो उहाँहरूको विचार, उहाँहरूको आशालाई पुरा गर्नको लागि जे गर्नुपर्छ हाम्रो स्रोत साधन शक्तिले, हाम्रो ज्ञानले, हाम्रो अनुभवले भ्याएसम्म हामी पूर्ण रूपमा टोटल्ली प्रयास गर्छौँ। अहिलेसम्म विद्यार्थीहरूले कम्प्लेन गरेका छैनन् सर्भिसेसमा होइन, जे कुराहरूमा पनि सन्तुष्टै छन्। उनीहरूलाई एक दिन्छु भन्ने ठाउँमा हामीले डेढ खालको सर्भिस दिएकै छौँ होइन, अहिलेसम्म कम्प्लेन छैन।
पाराङ्हा कोरियन भाषा केन्द्रमा अध्ययन गर्ने र गरेर पास भइसकेका आफ्नो सपना पूरा गर्न दक्षिण कोरिया जान तयार भएर बसेका विद्यार्थीहरूसँग पनि कुराकानी गरेका थियौँ। उनीहरू यसो भन्छन्।
यहाँनिर अलिक राम्रो नाम चलेको, अलिक मजाले पढाउनुहुन्छ भनेर यहाँनिर आएको। अरूतिर जान मन लागेन, यहीँनिर राम्रो लाग्यो अनि यहीँनिर आएको। अरूतिर इटहरी जाऊँ भन्दै हुनुहुन्थ्यो, होइन यहीँनिर पढौँ न, अब यहीँनिर राम्रो, हामीलाई सजिलो पनि हुन्छ, नजिकै पनि, यहीँनिर आऊँ भनेर यतै आउनु थालेको। दुई तिनजना आइ पनि सक्नुभयो मसँग। नआत्तिनु, राम्रो टिचरहरू हुनुहुन्छ, अवश्य हामी गन्तव्यसम्म पुग्छौँ भन्ने लाग्छ। व्यवस्थापन पनि एकदम राम्रो छ, नभौतारिनु, एकदम एक दिन हामी अवश्य आफ्नो लक्ष्यमा पुग्छौँ भन्ने धारणा राख्नु, आउनुहोस्, नआत्तिनुहोस् भन्न चाहन्छु।
मेरो नाम नवराज राई। म चाहिँ कोरियन भाषा एकदमै राम्रो पढाइ हुने सेन्टर खोज्दै थिएँ। त्यतिकैमा पाराङ्हा भन्ने एउटा सेन्टर चाहिँ मलाई मिल्यो, जसको कारणले चाहिँ मेरो कोरिया जाने सपना पुरा भएको छ। कोरिया गएर काम गर्ने यहाँ एकदमै उत्कृष्ट लेभलका शिक्षकहरूले यहाँनिर पढाइ हुन्छ। पढाइ हुने भएकोले तपाईँहरू पनि काहीँ राम्रो कोरियन भाषा सेन्टर खोजिराख्नु भएको छ भने काहीँ तपाईँहरू कतै पनि नअल्मलिकन यस पाराङ्हा नै कोरियन भाषा सेन्टर रोज्नको लागि म सम्पूर्ण जनसमुदायमा अनुरोध गर्न चाहन्छु।
सन्देश सापकोटा। मेरो स्थायी बसोबास चाहिँ पाँचथर हो, तर म यो कोरियन भाषाको सिलसिलामा चाहिँ बेलबारी बस्दैछु। मैले पनि मेरो आफ्नो भविष्यको बारेमा सोचेँ, पक्कै पनि खाडी मुलुकमा गएर 2-4 वर्ष त्यत्तिकै बिताउनुभन्दा बरु सानो समयको लगानीले हामीलाई धेरै समयसम्म प्रभावकारी बन्न सक्छ भन्ने मेरो एउटा मेन उद्देश्यका साथ इन्स्टिच्युटमा आएर कोरियन भाषा पढ्न लागिरहेको छु। म अहिले मेरो पढाइ चाहिँ ब्याचलर हो। पाराङ कोरियन सेन्टरमा आउनुहोस्, पढ्नुहोस्, यहाँ निकै राम्रो पढाइ हुँदो रहेछ। यो मेरो वास्तविक मेरो जीवनको अनुभव हुँदैछ, किनभने म त फर्स्ट टाइम यो पाराङ कोरियन सेन्टरमा आएर क्लास लिइरहेको छु। आजसम्मका रेकर्डहरू चाहिँ राम्रै छन्, राम्रो पढाइ भइरहेका छन्।
मेरो नाम सञ्जय भट्टराई, यस्तै ठेगाना मेरो बेलबारी 8 मोरङ। स्पेसल क्लास मैले लिएँ। स्पेसल क्लासको मतलबमा मैले उता टिचिङ पढ्ने गर्ने हुँदाखेरि चाहिँ मैले चाहिँ बढी सहायता यहीँ सरहरूकै क्लासहरूबाटै बढी सहायता पाएँ। मैले चाहिँ सरहरूले पढाउनु भएको जुन शैली तरिका, हामीलाई जुन एउटा यहाँको उपलब्धता भनौँ, यहाँको भौतिक सामग्रीको उपलब्धता र हामीलाई टेक्निकल लाइनबाट अनेक तरिकाबाट प्राविधिक सहयोगले पढाउनु भएर हामीले चाहिँ के भन्दा नि घरको समयमा थोरै समय घरमा नदिँदा हुँदैन, तर मैले घरभन्दा पनि बढी समय चाहिँ यही पाराङ्हा कोरियन भाषामै अध्ययन गरेर पनि मलाई यो धेरै सफल हुनमा धेरै सहयोग मिलेको छ। हाम्रो राधानगरमा लगभग अहिले 80% मानिस चाहिँ यही पाराङ्हा कोरियन भाषाकै केन्द्रको मार्फतबाट नै कोरिया जान सफल भएका छन् र अहिले लाखौँ पैसा कमाउन हाम्रा गाउँका युवाहरू पनि सफल भएका छन्।
पाराङ्हा कोरियन भाषा केन्द्र उत्कृष्ट र विश्वसनीय ईपीएस कोरियन भाषाको परीक्षा तयारी कक्षा गराउने केन्द्रको रूपमा स्थापित भएको छ। यस भाषा केन्द्रले आफ्नो शाखा सुनसरीको धरान र मोरङको पथरीमा पनि विस्तार गरिसकेको छ। यदि तपाई पनि राम्रो विश्वसनीय र उत्कृष्ट कोरियन भाषा केन्द्रको खोजीमा हुनुहुन्छ भने पाराङ्हा कोरियन भाषा केन्द्रलाई रोज्दा फरक नपर्ला। सम्पर्कको लागि 021 546 224 र 9842205376मा फोन गर्न सक्नुहुनेछ। पक्कै पनि पाराङ्हा कोरियन भाषा केन्द्रले तपाईको समय र पैसा दुवैको बचत र सपना पनि पूरा गर्न सक्नेछ।
पैसाको पछाडि होइन, इन्स्टिच्युट चाहिँ राम्रो हामीले छान्नुपर्ने भयो।